ल है साथीहरू, आउनुहोस् एकछिन गाई चराउँ, बालापनका मिठा स्मृतिलाई ताजा बनाऊँ। नमस्ते साथीहरू, म प्रेम घतानी, तपाईहरूलाई फेरि पनि स्वागत छ यो हाम्रो यायावर नेपाल ब्लगमा। हामीले चाहिँ अगाडिको पार्टमा चाहिँ यता हामी एक ठाउँमा बास बसेको थियौँ, क्याम्पेन गरेको थियौँ। त्यो दिन चाहिँ एकदम रमाइलो गरेको थियौँ, जुन चाहिँ मैले अगाडिको भिडियोमा राखिसकेको छु। साथै हाम्रो आजको यात्रा सुरु भइसकेको छ साथीहरू। ल अब हामी सँगै घुमौँ है त। यो न्युजिल्यान्डको मौसम पनि बडो आश्चर्यको छ साथीहरू, किनभने अघि हामी हिँडिन्जेलसम्म एकदमै झलमल्ल घाम लागेको थियो, तर हिँडेको केही समयमै कालो मुढारिएको बादलले घामलाई छोपिदियो। सायद यो अवस्था देख्दाखेरि चाहिँ छिटै वर्षा हुन्छ कि भन्ने सङ्केत हामीले पाएको थियौँ र हामी आइपुग्यौँ चाहिँ यो एकदमै हाम्रो गाउँघरतिर सिँचाइ गर्ने कुलो जस्तो आली चाहिँ तपाईँका छेउछाउका चाहिँ सुन्दर पहाडहरू अनि यो बिचको चाहिँ चौडा 3 लेनका 6 लेनका बाटाहरू हामी निहाल्दै हामी अगाडि बढ्यौँ, किनभने हाम्रो आजको यात्रा भनेको चाहिँ लगभग 200 किलोमिटरको थियो। हामी चाहिँ वेलिङ्टन पुगेर घुमेर हामी चाहिँ साँझ घर फर्किनु पर्ने थियो।
ल हेरौँ पानी कस्तो पर्यो। ल हेरौँ हाम्रो पानीमा यहाँ हाम्रो प्रेम भाइले ड्राइभ गर्दै हुनुहुन्छ।
हेर्दा हेर्दै पानी पनि पर्यो, एकदमै ठुलो, एकदमै ठुलो, त्यही पनि हावा पनि चलेको थियो, बाटो देखिने अवस्था थिएन र फेरि साइडमा गाडी रोक्ने पनि ठाउँ पाइएन। त्यो भएर यो हाम्रो आधी घन्टाको यात्रा चाहिँ एकदमै सकसपूर्ण नै रह्यो।
हामी चाहिँ लगभग फाइनली वेलिङ्टन सिटी आइसक्यौँ। मौसमले चाहिँ एकदमै च्यालेन्ज गरेर एकदमै मुसलधारे पानी पऱ्यो। पानी परेकोले गर्दाखेरि चाहिँ हाम्रो यात्रा अलिकति कठिनाइ चाहिँ भयो, भए पनि हामी गन्तव्यमा चाहिँ आयौँ। अब हाम्रो चाहिँ ठाउँ हेर्ने, हामी चाहिँ अहिले ठ्याक्कै यो म्युजियममा के हो, ठ्याक्कै यो टि पापा भन्ने म्युजियममा आइपुग्यौँ। हामी यो म्युजियम हेर्न जाँदैछौँ र तपाईँहरूलाई पनि देखाउँछौँ म्युजियम के कस्तो रहेछ।
टि पापा भनेको चाहिँ यहाँका आदिवासी माओरी सभ्यताबाट राखिएको नाम रहेछ, जसको अर्थ चाहिँ हाम्रो स्थान भनेर बुझिँदो रहेछ। र यो चाहिँ न्युजिल्यान्डकै देशकै सबैभन्दा ठुलो र प्रसिद्ध म्युजियम रहेछ। यहाँ चाहिँ न्युजिल्यान्डमा बसोबास सुरुमा भएदेखि अहिले आधुनिक युगसम्मको इतिहास हेर्न पाइने रहेछ।
साथै यो म्युजियमको विशेषता भनेको चाहिँ सुरुमै प्रकृतिलाई देखाइएको छ। प्रकृतिमा पहिला भएका यहाँ चाहिँ भएका चाहिँ एकदमै दुर्लभ पन्छीहरूलाई देखाइएको छ, जसको चाहिँ एउटा आफूले अनुभव पनि गर्न सकिन्छ। त्यसको चाहिँ खुट्टाहरूको चाल, त्यसको प्वाखबाट आएको स्मेलहरू होइन, यो भनेको चाहिँ एकदमै पुरानो किवी चरो हो। र यहाँनिर चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यसरी अनुभव गर्न सकिन्छ। पहिला पहिला भएका दुर्लभ चराहरूलाई चाहिँ यसरी राखिएको छ। साथै यो किवी चरा पन्छी प्रजातिमा परे पनि यो उड्न चाहिँ सक्दैन रहेछ फेरि।
यो चाहिँ हाम्रो व्हेल माछाको मुख, यो चाहिँ अवशेष रहेको छ म्युजियमको।
यो भनेको चाहिँ अक्टोपस प्रजातिको समूहमा पर्ने प्राणी, तर यो माछा चाहिँ होइन रहेछ, जसको चाहिँ 10वटा हात हुने रहेछ। यसको चाहिँ शरीरमा कुनै पनि प्रकारको हड्डी हुँदैन रहेछ। साथै यो चाहिँ समुद्रकोमा सबैभन्दा छिटो पौडिने प्राणी, यसलाई चाहिँ स्क्विड भनिँदो रहेछ।
अब हामी हेर्न जाँदैछौँ सिनेमा घर, तर यो सिनेमा घर होइन, यो हो नाटक मञ्चन भए जत्तिकै यथार्थ देखिने यो चाहिँ युद्ध कसरी भएको थियो पहिलाको समय।
यस म्युजियममा चाहिँ न्युजिल्यान्डको इतिहास, संस्कृति, प्रकृति र माओरी सभ्यतालाई चाहिँ एकै ठाउँमा जीवन्त रूपमा प्रस्तुत गरेको पाइयो। अब हामी चाहिँ यो युद्ध डिपार्टमा चाहिँ वार चाहिँ कसरी भएको थियो, पहिला पहिला माओरी समुदायमा चाहिँ ब्रिटेन राज्यले चाहिँ उपनिवेशमा पारेको बेला कसरी चाहिँ माओरी समुदायलाई चाहिँ त्यसको चाहिँ युद्ध सामना गरेका थिए भन्ने कुरा चाहिँ यसरी हामीले चाहिँ एकदमै जीवन्त रूपमा हेर्न सक्छौँ। यो चाहिँ हामीलाई एकदमै रियल जस्तो लाग्छ, किनभने यहाँ गोलीहरू चाहिँ चलेको आवाजहरू आउँछ, झिँगा भन्केको, रगत बगिरहेको चाहिँ हामी देख्न सक्छौँ। एकदमै जीवन्त लाग्ने चाहिँ यहाँ देखाएको छ यो म्युजियममा चाहिँ। हामीलाई चाहिँ एकदमै रियल फिल हुन्छ, अनुभव गर्न सकिन्छ हामीले चाहिँ यहाँनिर।
ल, यो चाहिँ पहिलाको यो 1850 तिरको यो नाउ, फिसिङ गर्ने नाउ रहेछ यो चाहिँ म्युजियममा। हामी चाहिँ यो ठ्याक्कै वेलिङ्टनको यो पोर्ट चाहिँ त्यहाँनिर छ। त्यहाँबाट यो हामी यहाँबाट यो म्युजियम हो यो चाहिँ। यो चाहिँ अहिले भर्खर हामीले घुमेर आएका थियौँ। यहाँ चाहिँ एकदमै धेरै हावा, यो खासमा चाहिँ विन्डी सिटी, हावा चल्ने नै सिटी भनेर पनि भनिन्छ यसलाई चाहिँ। यहाँ धेरै हावा, एकदमै धेरै, लुते मान्छेहरूलाई त यहाँ उडाउला जत्तिकै छ, हुन्छ। र हामी चाहिँ यहाँ अब यो एउटा वेलिङ्टन लेखेको चाहिँ यो फोटो खिच्ने ठाउँमा फोटो खिच्न गइरहेको छौँ। हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ। मौसम एकदमै चिसो, हावा चलिरहेको छ एक त, त्यहीमाथि पानी परेर एकदम चिसो चिसो बढिरहेको छ। त्यही भएर यहाँ ज्याकेट पनि लगाइराखेको छ। ल देख्न सकिन्छ यतापट्टि चाहिँ यो घाम नलागेको कारणले गर्दाखेरि चाहिँ एकदमै कालो कालो आइरहेको छ है।
थियौँ। त्यत्तिकैमा हाम्रो टिमको हाम्रो एकजना भाउजूलाई चाहिँ अलिकति स्वास्थ्य गडबड भएर चाहिँ हामीलाई एउटा औषधि चाहियो। त्यो भएर चाहिँ हामी त्यहाँ नजिकैको सुपर मार्केट न्यु वर्ल्ड गयौँ अनि त्यहाँबाट हामीले चाहिँ औषधि ल्यायौँ। त्यसपछि भने चाहिँ हामी अब के गर्ने भन्ने सोचिरहेको थियौँ। फेरि अब एक त मौसम फेरि पानी पर्ला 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 जस्तो भयो। अनि त्यसपछि पानी नै पऱ्यो, परे पनि हामीले एकछिन रोक्यौँ। रोकिएपछि फेरि हामी धेरै टाढा चाहिँ जान सकेनौँ। साथीहरू, यी नजिकैको ठाउँहरूलाई हामीले हेऱ्यौँ, फोटोहरू खिच्यौँ फेरि। अनि त्यसपछि हामी के गर्ने भन्दाखेरि अब चाहिँ साँझ पनि पर्न लागेको थियो। अब हामी चाहिँ खाजा खाउँ। अनि खाजाहरू खाएर हामी चाहिँ अब घर जाने भन्ने कुरो भयो। हामीले त्योभन्दा अरू घुम्न चाहिँ सकिएन, किनभने हामीलाई मौसमले साथ दिएन। साथ नदिएको कारणले गर्दाखेरि पनि हामीले त्यहाँको चाहिँ पार्लियामेन्ट, संसद भवनहरू हामी चाहिँ फेरि पनि चढ्ने, त्यहाँको चाहिँ पानी जहाज चढेर चाहिँ अलिकति रमाइलो गर्ने, अनि केबल कार पनि चढ्ने भनेको थियौँ। त्यहाँको चाहिँ एउटा टावर थियो, त्यो पनि हामीले चाहिँ टावर पनि चढ्ने भनेको थियौँ। तर अब समय अभाव प्लस मौसमले साथ नदिएको कारणले चाहिँ हामीले त्योभन्दा अरू केही गर्न सकिएन। साथीहरू, आजको।